नमस्कार दर्शकवृन्द, यतिखेर हामी राष्ट्रपति भवन शीतल निवास अगाडि छौँ र राष्ट्रपति भवनबाट आज यो देशको पहिलो महिला प्रधानमन्त्री यो देशले पाउने निश्चित प्राय छ। यो एकाध घण्टाको बीचमा कुनै चमत्कारिक परिवर्तन भएन भने, कुनै किसिमको चमत्कार भएन भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्रीको रूपमा यो देशले पाउने निश्चित जस्तै भएको छ। तर अब कुरा मिल्न बाँकी के छ? कुरा मिल्न बाँकी भनेको संसद विघटन, सरकार अन्तरिम सरकार बन्नुभन्दा पहिला हुने अथवा सरकार बनिसकेपछि संसद विघटन गर्ने, के गर्ने, यो विषयमा आन्दोलनकारीहरू, जेनजीका प्रतिनिधिहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र पुराना दलहरूको बीचमा कुरा मिलेको छैन। राष्ट्रपति रामचन्द्र पौडेल पनि चाहन्छन् कि संविधानको परिधिमै रहेर अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिनुपर्छ। र अहिले बिहान 9 बजे यहाँ डाकिएको थियो निर्णायक बैठक। उक्त बैठक अब केही समय सरेको छ, 2 बजे भनिएको छ। यद्यपि आन्तरिक छलफलका लागि विभिन्न समूहहरू आन्तरिक छलफलका लागि आफ्नो तयारीमा जुटेका छन्। त्यो हिसाबले 2 बजे नै हुन्छ भन्ने यकिन त छैन, तर आज नै यो देशले अन्तरिम सरकारको प्रधानमन्त्री पाउने लगभग लगभग निश्चित भएको छ। र राष्ट्रपति कार्यालयबाट गृह मन्त्रालयलाई, मुख्य सचिवलाई, सरकारी संयन्त्रहरूलाई नयाँ प्रधानमन्त्रीको स्वागतका लागि तयार रहनु भनेर निर्देशन पनि भइसकेको बुझिएको छ। जसै अहिले सिंहदरबार जलेको छ र पनि जहाँ जल्न बाँकी छ राष्ट्रिय योजना आयोग, योजना आयोगको भवनमा अहिले मन्त्री र प्रधानमन्त्रीहरूका लागि कार्यकक्ष बनाउने तयारी भइराखेको छ। अब यो सरकार बन्ने छ। यो सरकारको अहिलेका लागि यो सरकारले गर्ने काम भनेको निर्वाचन गराउने हो। 6 महिना अथवा 1 वर्ष अथवा कति अवधि दिन्छ, उक्त अवधिभित्र नयाँ निर्वाचन हुनेछ। त्यसपछि ताजा जनादेश सहितका जनप्रतिनिधिहरूले सरकार बनाउनेछन्। दर्शकवृन्द, अबको केही समयपछि नै यहाँ चहलपहल बढेको हामीले देख्न सक्छौँ। योभन्दा पहिला विभिन्न अनुमानहरू थिए, आशंकाहरू थिए, कतै जङ्गी अड्डाले त प्रधानमन्त्री छानिराखेको छैन, प्रधानमन्त्री पद जङ्गी अड्डाले प्रधान सेनापतिले किन बाँडिराखेका छन्, व्यक्तिहरूलाई बोलाई बोलाई प्रधानमन्त्री बनाउने आश्वासन किन दिइराखेका छन्, वार्ता के हुँदैछ, राष्ट्रपति कहाँ छन्, अन्य नेताहरू कहाँ छन्, सबैलाई नजरबन्दमा राखिएको हो भनेर विभिन्न कोणबाट विभिन्न किसिमका प्रश्नहरू गरिएका थिए। तर अब त्यो अनुमान, त्यो आशंका अन्त भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो मध्यरातसम्म 12-1 बजेसम्म नै विभिन्न संविधानविदहरूसँग, राजनीतिका जानकारहरूसँग, राजनीतिज्ञहरूसँग, नेताहरूसँग पनि, सभामुखसँग र अन्य व्यक्तित्वहरू, विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग घनीभूत छलफल गरेको बुझिएको छ। र सबैसँग छलफल गरिसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले आफू सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न लागेको सन्देश प्रवाह गरिसकेका छन् र सरकारी संयन्त्रहरूलाई पनि उक्त सन्देश प्रवाह गरिसकिएको छ। अब कुरा मिल्न बाँकी भनेको यही संविधान बमोजिम संसद विघटन नगरेर यही संसद मार्फत अनुमोदन गराउने विधि र प्रक्रियाहरूको खोजी भइराखेको छ। कतिपय भन्दैछन् तत्काल संसद विघटन हुनुपर्छ, कतिपय भनिराखेका छन् होइन, बसेको भनेको एउटा संविधान हो, संवैधानिक प्रक्रिया हो, राजनैतिक प्रक्रियाहरू, राजनैतिक जुन संरचनाहरू छ त्यो त भताभुङ्ग भइसकेको छ, लथालिङ्ग भइसकेको छ, केही पनि बाँकी छैन, राजनैतिक शून्यता छाएको छ, अब संवैधानिक शून्यता छाउनु हुँदैन भनेर कतिपयले अडान लिइराखेका छन्। त्यो अडान र यो अडानको बिचमा ठ्याक्क समझदारी जुटिसकेको छैन र आफ्नो समूहसँग छलफल गर्ने भनेर विभिन्न पक्षहरू अहिले छलफलमा जुटिराखेको अवस्था छ। तसर्थ 9 बजे, बिहान 9 बजे बस्ने भनेको बैठक अझै बस्न सकेको छैन, अझै यो समय लम्बिन सक्ने देखिएको छ। तर अन्ततः यो देशले प्रथम महिला प्रधानमन्त्री पाउने भएको छ र प्रथम प्रधानमन्त्री को होला भनेर जुन चर्चा परिचर्चा भइराखेको थियो त्योभन्दा बिल्कुलै फरक पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। कुनै चमत्कार भएन भने, एकाध घन्टामा केही त्यस्तो अनौठो केही भएन भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्ने निश्चित छ। हामी प्रधानमन्त्रीलाई, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई स्वागत गरिएका दृश्यहरू यहाँलाई देखाउनेछौँ। जसै जसै राजनैतिक प्रक्रियाहरू अगाडि बढ्दै जान्छ ती दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछौँ। नमस्कार, के नाम यहाँको?
नमस्कार, मेरो नाम पूर्णजङ खड्का, म रुकुम पश्चिमबाट,
ए, रुकुमको मान्छे है तपाईँ। अनि यहाँ कहाँ बस्नुहुन्छ?
म बागबजारमा।
बागबजार।
हजुर,
बागबजारबाट यहाँ के हुन्छ भनेर जिज्ञासा लिएरै हो?
आज शीतल निवासभित्र वार्ता चलिरहेको छ।
अलि तर्को बोलिदिनुहोस्।
त्यो वार्तामा दिनभर के के हुन्छ भनेर उत्सुकता जाएर म यहाँ आएको।
त्यही उत्सुकताको साथमा अपेक्षा के छ, अब के भइदिए हुन्थ्यो भन्ने लागिरहेको छ। एउटा भ्रष्ट संरचना भत्किएको अवस्था छ होइन, अब नयाँ आउनेबाट के अपेक्षा छ?
जनताका हकहरू, जनताका अधिकारहरू, जनताका मुद्दाहरू चाहिँ वार्तामा जेनजीको तर्फबाट जसले लिएर जाँदै हुनुहुन्छ उहाँहरूले जनताका मुद्दाहरू नछोड्नुहोस्, हाम्रा मुद्दाहरू दृढताका साथ तपाईँहरूले त्यहाँ राख्नुपर्छ। तपाईँहरूले त्यो मुद्दा त्यहाँ राख्नुभयो भने हामी बाहिरबाट साथ सपोर्ट दिनका लागि हामी सधैँ तयार छौँ भन्न चाहन्छु।
तर अहिले पनि फेरि कस्तो भएको छ भने एक थरीले भन्दैछन् होइन, संवैधानिक शून्यता त छाउनु भएन नि, कम्तीमा राजनैतिक शून्यता छाउँदै गर्दाखेरि एक दुई घन्टाभित्र कति विनाश भयो, कति आगो बल्यो हामीले देखेका छौँ। अब संवैधानिक शून्यता पनि छायो भने त देश रहन्न। त्यही भएर यो जुन संसद छ, संसद बाँकी छ, भवन जले पनि संसद त बाँकी छ, जनताको जनादेश मतादेश त बाँकी छ, त्यही मार्फत निकास खोज्नुपर्छ भन्ने एक थरी छन्। तत्पश्चात त्यसलाई विघटन गर्न सकिन्छ। नयाँ सरकार बनाइसकेपछि, नयाँ सरकारलाई अनुमोदन गरिसकेपछि, संविधानमा केही सुधारहरू गरिसकेपछि। अर्को पक्षले भनिरहेको छ होइन, पहिला संसद विघटन हुनुपर्छ, पुरानो संरचना भत्किसकेको छ, पूर्ण रूपमा ध्वस्त पार्नुपर्छ, त्यसपछि नयाँ तरिकाले जानुपर्छ। तपाईँहरू चाहिँ नि के चाहनुहुन्छ? कुन कुन विधि प्रक्रिया ठिक हो?
वर्तमान पार्लियामेन्टबाट नेपालको निकास चाहिँ सम्भव छैन। नेपालको पार्लियामेन्ट भनेको यो भ्रष्टहरूको अखडा हो। यिनीहरूले आफ्नो पक्षमा नीति निर्माण गर्ने, तपाईँको चाहिँ भ्रष्टाचारको निम्ति आफूलाई मनपर्ने कानुनहरू बनाउने, त्यसो कारणले गर्दाखेरि जतिसक्दो छिटो संसद विघटन हुनुपर्छ र जनताको सरकार
न यो संसदले धेरै लामो, तपाईँले भने जस्तो फेरि यो बुझाइको कमीले पनि धेरै ठुलो समस्या निम्ताउँछ क्या। यसले धेरै काम गर्न सक्ने होइन, काम सरकारले गर्ने हो। यसले मात्र अनुमोदन संवैधानिक तरिकाले भएको हो है, यो अवैधानिक तौरले भएको होइन, चोर बाटोबाट भएको होइन, सही बाटोबाट भएको हो भन्नका निमित्त राखौँ भन्नेहरूको मत त्यो हो क्या।
होइन। त्यसको लागि त जेनजीको आन्दोलन के का लागि थियो भन्ने बुझ्न पर्यो नि त। अब तपाईँको हाम्रो आन्दोलनले तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा उठाइसके पछाडि अहिलेको वर्तमान संविधानले त यसलाई हल गर्न सक्ने अवस्था छैन होइन। वर्तमान संविधानको परिधिभित्र रहेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा त सडकमा लान सक्दैनौँ।
त्यो त त्यसपछि संविधानमा सुधार गर्ने हो, त्यसपछि गर्ने हो सुधार।
तसर्थ त्यो संशोधनको बाटो हामी जुन प्रक्रिया हामीले अवलम्बन गर्न खोजिरहेका छौँ, संशोधनको बाटो गयौँ भने हामीलाई कुनै न कुनै हिसाबले हाम्रो आन्दोलन बेचिन्छ। हामी संशोधनमा चाहिँ हामी सहकार्य गर्न सहमति जनाउन सक्दैनौँ। हाम्रो एकमात्र अहिलेको शर्त भनेको संसद डिजल्भ हुने नै हो। त्यो बाहेक अरू चाहिँ कुनै पनि हैसियतमा चाहिँ हामीले स्वीकार गर्ने कुरा चाहिँ रहँदैन।
संसद जानै पर्यो होइन।
संसद जानै पर्छ।
त्यो किन जानु पर्यो त भन्दाखेरि प्रत्यक्ष कार्यकारी भनिएको छ, प्रत्यक्ष निर्वाचित भनिएको छ।
पुरानै पार्टी पुरानै दलहरूका प्रतिनिधिहरूले तपाईँको चाहिँ त्यही संसदमा बसेर चुनाव बनाउने हो भने त्यो चुनाव फेर हुन सक्छ, त्यहाँबाट आएको मतादेश फेर हुन सक्छ।
नै, चुनाव त सरकारले गर्छ, सुशीला कार्की नेतृत्वको अहिलेसम्ममा अब अन्य केही भएन भने उहाँको सरकारले गर्ने हो।
होइन, वर्तमान राष्ट्रपतिजीले के भन्नुभएको छ भन्दाखेरि संसदभित्रबाटै प्रधानमन्त्री खोज्ने भन्नुभएको छ।
त्यो भनेको संसदले अनुमोदन गर्ने, अहिलेको जुन संसद छ संविधानमा केही सुधार गर्ने भनेको बाहिरबाट पनि हुनसक्छ है। अहिलेका लागि चाहिँ नि संसदभित्रैको मान्छे हुन्छ भन्ने छ, त्यसलाई चाहिँ सुधार गरिहाल्ने तत्काल, त्यसपछि संविधानमा सुधार गरेर उहाँलाई प्रधानमन्त्री बनाउने होइन। उहाँ प्रधानमन्त्री भइसकेपछि चाहिँ फेरि संसद विघटन हुन पनि सक्ने भयो। तर संवैधानिक बाटोबाटै प्रक्रियाबाटै आउँ र त्यसपछि चाहिँ नि बाँकी काम त यो सरकारले गर्ने भयो भन्ने कुरा भयो।
होइन, संवैधानिक बाटोको जुन प्रपञ्च रचिएको छ यो जेनजीका मुद्दाहरूलाई फेरि ओझेलमा पार्ने नयाँ षड्यन्त्र हो। त्यसकारण कुनै पनि हालतमा पहिलो शर्त नै जेनजीहरूको पहिलो शर्त नै संसद विघटन हो। त्यसकारण कुनै पनि शर्तमा हामीलाई संसद विघटन चाहिन्छ, त्यसपछि मात्र अन्तरिम सरकार बन्छ। अन्तरिम सरकारले चुनावमा लाने अथवा संविधान संशोधन गरेर जाने अथवा संविधानलाई पूर्ण रूपमा डिजल्भ गरेर जाने अथवा संविधानलाई आंशिक रूपमा परिवर्तन गरेर जाने, त्यो चाहिँ अन्तरिम सरकारले कामहरू थालनी गर्छ। त्यसपछि प्रक्रिया चाहिँ बिस्तारै अगाडि बढ्छ। त्यही भएर अहिलेको समयमा प्रमुख शर्त भनेकै संविधानको चाहिँ संसदको चाहिँ डिजल्भ बाहेक अरू कुनै शर्त हाम्रो चाहिँ छैन।
जेनजीले जे भन्छ त्यही हुनु पर्यो भन्ने हो।
त्यो हुनैपर्छ, होइन भने पछाडि फेरि पनि पुरानै दलका भ्रष्ट नेताहरूको हालिमुहाली यो देशमा रहिरहेको छ। पुरानै तपाईँको चाहिँ सुदखोरहरू, भ्रष्टहरू, दलालहरू, ठगहरूको चाहिँ व्यवस्था कायम रहिरहेको छ। त्यसकारण जनताको संविधान, जनताको सरकार बनाउनका निमित्त अहिलेको वर्तमान संविधानलाई, वर्तमान संसदलाई चाहिँ खारेज गर्नै पर्छ।
हस्, धन्यवाद।
हस्, thank you हजुर।
आज राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ यो विषयमा चासो लिएर किर्तिपुरबाट केही विद्यार्थीहरू आउनुभएको छ, उहाँसँग हामी संवाद गर्ने तयारी गर्दैछौँ। नमस्कार, के नाम यहाँको?
हजुर, मेरो नाम अजित थापा।
अजितजी, किर्तिपुरबाट आउनुभयो, यति यहाँ के हुन्छ भनेर हेर्न एउटै जिज्ञासाले के चलिरहेको छ मनमा?
हजुर, किर्तिपुरबाट। हजुर। हजुर। मनमा अब हामीले जुन जेनजीले टोले हामीले चुन्यौँ नि पिएम, उहाँ चाहिँ अब के विश्वसनीय हुनुहुन्छ कि हुनुहुन्न भन्ने नै त्यही हाम्रो मनमा त्यही छ एउटा मेन भनेको। अब अन्तरिम सरकार गठन चाहिँ अब कस्तो हुन्छ, देशको यो अहिलेको आर्थिकदेखि लिएर हरेक कुरा डामाडोल भइराखेको छ, भौतिक संरचनाहरू।
हो,
अब यसमा चाहिँ अब हाम्रो चाहिँ एकदम चिन्ता छ।
नष्ट।
अब हेरौँ अब नयाँ पिएमले चाहिँ के गर्नुहुन्छ।
के गरून् के गरून् भन्ने चाहना छ मनमा, के गर्दै हुन्थ्यो भन्ने लागेको छ।
प्रथम के गरून् भन्दाखेरि मेन त यो भ्रष्टाचारकै कारणले आएको यत्रो आन्दोलन हो।
हो
जनताहरूको आक्रोश नै यही भ्रष्टाचार विरुद्धको हो। अब यो चाहिँ पूर्ण रूपमा नष्ट हुनैपर्छ।
हो,
अब यो यसको लागि चाहिँ एकजना असल भ्रष्ट विरुद्धको फाइलहरू पल्टाउने मान्छे चाहिँ चाहिएको छ हामीलाई। साथसाथै अब यो भौतिक संरचनामा पनि जोड दिन पर्यो।
भौतिक संरचनाहरू जुन भत्केको छ होइन, जीर्ण भएको छ, यहीँ आगो लागेको छ, ऊ कालो कालो देखिएको छ, राष्ट्रपति भवन जहाँबाट निर्णय हुँदैछ,
हजुर, अब हामीले नै हाम्रै क्रान्तिले यो परिवर्तन पनि आएको छ। अब भत्कियो भन्दैमा पहिलाको भन्दा राम्रो संरचना फेरि पनि हामीले स्थापना गर्न सकिन्छ।
हो,
मेन भनेको अब भ्रष्ट नेताहरूको चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादी सिधै तोकेर भन्दाखेरि उहाँहरू चाहिँ अब यो सत्तामा आउन भएन, हाम्रो माग त्यही हो।
सत्तामा आउनु भएन होइन।
हजुर।
अब पछि त चुनाव पछि त के हुन्छ? दर्शकबिन, केही चहल पहलहरू व्यापक भइराखेको छ। के नाम यहाँको?
हजुर नमस्कार, मेरो नाम चाहिँ सुरज पौडेल हो। म हजुर किर्तिपुरबाटै आएको।
सुरजजी पनि माथिबाटै किर्तिपुरबाटै आउनुभयो। अलि यता आउनुहोस् न, त्यो गेट देखाउँ।
हजुर हजुर।
सुरजजी, के छ मनमा, के चलिरहेको छ, जिज्ञासा के छ?
मनमा त अहिले होइन यो परिस्थिति हेर्दा होइन कुनै पनि पुरानो नेतासँग सम्बन्धित भएको मान्छेभन्दा हामीलाई त अहिले देशमा जे होस् केही प्रोफिट दिएको होइन हजुरको कुलमान घिसिङजी चाहिँ पिएम भए हुन्थ्यो भन्ने छ होइन।
न त्यो त गइसक्यो, त्यो चरण पर गइसक्यो। सुशीला कार्की लगभग लगभग निश्चित भइसक्नुभयो। अब उहाँबाट के अपेक्षा हो भन्नेतिर जाउँ।
त्योबाट त्यो त अब उहाँबाट अपेक्षा भन्दा पनि हामीलाई त अझै पनि त्यही यो चेन्ज भएर कुलमानै आए हुन्थ्यो भन्ने छ होइन।
धन्यवाद दर्शकबिन। वास्तवमा नयाँ बन्ने प्रधानमन्त्री सामु भत्किएका संरचनाहरू उठाउनु पर्ने दायित्व छ र भत्किएको विश्वासलाई ठडाउनु पर्ने महत्त्वपूर्ण दायित्व छ। भत्किएको जुन विश्वासको धरहरा छ त्यसलाई जुरुक्क उठाउनु पर्ने छ र यो देश बन्छ, बन्नेछ, पहिलाको भन्दा राम्रो बन्नेछ भन्ने विश्वास जगाउन आवश्यक छ। अब त्यो विश्वास जगाउन नयाँ नेतृत्व सफल हुन्छ हुँदैन त्यसको प्रतीक्षा रहने नै छ। तर प्रमुख दायित्व भनेको, प्रमुख जिम्मेवारी भनेको चुनाव गराउनु हो। चुनाव गराएर ताजा जनादेश, ताजा मतादेश सहितको नयाँ संसद अनि त्यो संसदले चुनेको सरकार निर्माण गर्ने वातावरण बनाउनु हो। अब त्यसका लागि सफल हुन्छ हुँदैन यो नयाँ बन्ने सरकार, त्यसको प्रतीक्षा रहनेछ। तर योभन्दा पहिला बनेका प्रधान न्यायाधीश हुँदै यतापट्टि सरकारको पनि अध्यक्षता गरेका खिलराज रेग्मीले भने निर्धारित समयमै निर्वाचन गराएर न्याय सेवाबाट आएकाहरूले राम्रो कार्य सम्पादन गर्न सक्छन् भन्ने कुराको उदाहरण पेश गरिसकेका छन्। जे होस्, अब आशंका र संशयको एउटा चरण पार भएको छ र पनि व्यक्तिहरूका अपेक्षाहरू, फरक फरक अपेक्षाहरू, यो व्यक्ति आइदिए हुन्थ्यो भन्ने किसिमका चाहनाहरू हुने नै भए। व्यक्तिहरूमा राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्, तर राम्रा पक्षले नराम्रा पक्षहरूमाथि विजय प्राप्त गर्यो, नराम्रा पक्षहरू तल रहे र राम्रा पक्षहरू माथि भयो भने त्यस्तो राम्रो हुन्छ। देवकोटाको शाकुन्तलमा एउटा श्लोक छ नि, चर्चा ज्यादा अटपट कुरामा नगर्नु चिहाई, ज्यादा हेर्दा गिरिवर गुफा ग्लानि भो चन्द्रलाई। अब धेरै कुरा भित्र खोतल्दै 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 जाने हो भने जसको पनि जे पनि भेटिन्छ, तर फेरि त्यो च्याउन पनि सकिँदैन, दिमाग खराब मात्र हुन्छ। त्यही भएर अब जो नयाँ आउँदैछन्, नयाँबाट नयाँ अपेक्षा गरौँ, नयाँ विश्वास गरौँ, नयाँ भरोसासहित त्यहाँ राखौँ। त धेरै आशंकाका दृष्टिले खोतल्ने, एकदमै उधिन्ने काम गर्ने भन्दा, खुइलाउने काम गर्ने भन्दा पनि अब विश्वासका साथ अगाडि बढ्न आवश्यक हुनेछ। कसरी बढ्छ प्रक्रिया, त्यसतर्फ त हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शोभित होस्। नमस्कार।